हेलो ब्युटिफुल पिपुल, नमस्ते, लासो फ्याफुल्ला। Welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज चाहिँ म अफिस जान लागेको छु। सो तपाईँहरूले मेरो अफिस देख्नुहुनेछ। सो अब अनि एक ठाउँमा जानुपर्ने छ आन्टीकोमा, अनि त्यहाँबाट चाहिँ सँगै अफिस भिजिट, म सँगसँगै मेरो अफिस भिजिट गर्नुहोला भन्दै लागौँ आजको भ्लगतर्फ। सो गाइज, अब लागेको अफिसतिर। हेलो, निस्केको, निस्केको भन्दै पुटो। हेलो भन्दै।
बाई बाई गर, बाई बाई गर, बाई गर।
हेलो, सेक्सी। यता, यता, बाई भन्दै।
बाई गर।
बाई भन्दै सानो, बाई। बाई भन न।
बाई गर।
बाई बाई भन्दै। छिटो।
बाई बाई गर न।
गरेन यसले बाई बाई। ए, यसले चाहिँ बाई बाई गर्छ होला। ए, कुन घर त बुझ। ल गाइज, अब चाहिँ हामी हिँडेको। ल, अब चाहिँ हिँडेको भन्छ सानो। बाई। बाबा उता हामीलाई कुर्दै हुनुहुन्छ। जाऊँ। हामी चाहिँ जाँदैछ गाइजहरू, हामी चाहिँ।
My friends भन अब।
हँ?
मिटिङमा my friends भन्छ, my dear friends भन्छ क्या।
यताबाट। अघि त होइन, उतापट्टिको देखाउनु पर्ने थियो। यतापट्टि कस्तो दामी आएको छ नि। तर उताको चाहिँ राम्रो हुन्छ के, त्यो फुलहरू रोपेर है। उता जाने ठाउँ के अरे, ऊ भक्तपुर कहाँ? त्यस्तो भन्यो भने त अलिक कहाँ? तपाईँलाई त समाउँछ होला, समाउँछ। मलाई त्यस्तो भन्ने भनेर। तर यो ऊ भएपछि त, तर हेर्नु न कस्तो राम्रो आएको छ के। तर यो दिउँसो त त्यति गाडी नहुने है। पुको, कसरी बसेको छ त? पुको, यता हेर त, यता हेर न। बिचरा। ए, यसलाई यो कोटेश्वर आइपुग्यो। मेरो अफिस चाहिँ बत्तिस पुतलीमा छ। हँ? कलेज गएर आएको भन्ने क्या।
यो चाहिँ तिनकुने त हो नि यो। गाइज, यो चाहिँ तिनकुने है, तिनकुने कोटेश्वरको तिनकुने आइपुग्यो हामी। तिनकुने, तिनकुने लाग्यो अब चाहिँ। हामी जाँदैछौँ। कस्तो राम्रो देखेको क्या आकाशमा माथि। दामी देख्यो। यो त सुते जस्तो छ भाइ। कुकुर त सुते जस्तो, यस्तो कन्टेहरू देखाइदिउँ न। यस्तो दामी आएको छ नि त अनि। दिउँसो भएर क्या दामी आएको के। अहिले चाहिँ काठमाडौँको रोडहरू एकदम राम्रो हुन थालेको छ गाइजहरू, होइन, राम्रो गर्न थालेको छ। आनन्द आउँछ कि हिँड्दा पनि बाहिर क्या रमाइलो लाग्छ कि मलाई चाहिँ। मेरो श्रीमान चाहिँ उहाँ गीत गाउँदै हुनुहुन्छ। हामी चाहिँ आज विशेष कार्यक्रममा अफिसमा मिटिङमा जान लागेको। अब हामी एयरपोर्ट आइपुग्न लागेको। पानी पऱ्यो भने चाहिँ हामी बिजोग हुन्छ त, रेनकोट पनि छैन। बिजोग हुन्छ त हौ, बिजोग। पानी पऱ्यो भने चाहिँ त्यहीँ बस्ने, पानी नरोकेसम्म। खै गाइज, यसले चाहिँ के भन्छ कुनै?
मरेको प्लेन, मरेको प्लेन क्या, मरेको प्लेन।
के भन्छ अरे?
मरेको प्लेन चढ्ने ठाउँ क्या।
अँ।
बाँचेको प्लेन होइन, मरेको प्लेन चढ्ने ठाउँ।
मरेर त्यसो भन्नु हुँदैन। त्यो चाहिँ बच्चाहरूको लागि उयो हो के। र फाइनल हामी सिनामङ्गल, यसलाई सिनामङ्गल भन्छ गाइस, सिनामङ्गल। हामी सिनामङ्गल आइपुग्यो। ए, हामी उता एयरपोर्ट त जाँदैन रहेछ है एयरपोर्ट त। ला, हामी त यताबाट पो आउनु पऱ्यो त। अब अहिले फर्किने बेला चाहिँ उताबाट आउनु पर्ला कि यतैबाट आउने? अब उताबाट जाँदैन हुन्थ्यो गाइजहरू होइन। अब हामी चाहिँ यताबाट छिरेको छौँ भित्र, गल्लीभित्रबाट गयो भने चाहिँ हामी चाँडो पुगिन्छौँ। सो त्यही भएर हामी जाँदैछौँ।
के
आज के त हो?
एआइजी हस्पिटलमा के
काठमाडौँ ए उयो काठमाडौँको ठुलो मेडिकल रहेछ क्या अरे हो।
हस्पिटल भन्छु।
मेडिकल भनेको त हस्पिटल त।
मेडिकल भनेको
त्यहाँ त मेडिकल के भने थाहा त।
एआइजी हस्पिटल रहेछ।
गाइजहरू होइन, म चाहिँ अब घरमा बस्दा बस्दै पनि मेरो बच्चाले हेरेर पनि म चाहिँ हेल्दी लिभिङ गर्दैछु। सो आज चाहिँ धेरै टाइम पछि चाहिँ अफिस आउँदैछु, जान लागेको छु। सो हामीसँग भिजिट गर्नुहोस् होला मेरो अफिस। फाइनल हामी चाहिँ आइपुगेर नि बस पार्क के अरे। सो फाइनल हामी चाहिँ आइपुग्यो बाइक पार्किङमा, यस बाइक पार्किङमा।
आइज। ए, भिडियोको स्पेसल छ, आइज।
अफिस आएको है, मम्मीको अफिसमा। हेलो, मम्मीको अफिसमा आएको म पनि फर्स्ट टाइम भन्ने। दाइ आउनुपर्छ ल।
उता।
सो गाइज, फाइनली हाम्रो चाहिँ
धेरै धेरै अफरलाई जाँचमा धेरै
फाइनली गाइज, आज चाहिँ म मिटिङमा आएको छु। सो म सँगसँगै हजुरहरू पनि इन्जोय गर्नु होला, भिडियो हेरेर साथ सपोर्ट गर्नु होला, माया गर्नु होला। औ ग्रिन लिडर्स। अहिले चाहिँ खाली भएको अवस्था छ। अहिले एकछिनमा चाहिँ टन्नै यो हल भर्नेवालामा छ। उहाँ चाहिँ मेरो श्रीमान अनि ऊ चाहिँ कान्छो छोरो ठुलो।
मलाई चाहिँ के काम?
मेरो गाइज, मेरो साथीहरूलाई चिनाएको नि तपाईँलाई। कुकु के गरेको? छ्या, त्यो त के उ गरिरहेछ नि। आ बाबा बाबा, गुड मर्निङ लिडर्स भन्थ्यो।
नबोल, चुप चुप।
मजा छ त्यसलाई। गाइज, मेरो छोरा चाहिँ कस्तो ज्ञानी भएर बसिरहेको छ। अब कति टाइम पछि यसलाई यसरी हेर्छ नि त। ऊ कुकु, उही भ्याटेन। कुकु खाने कुकु हेलो भनिदेऊ न ल। अँ ता गर्दै सानो बाबा हेलो गरिदिऊ सानो, हेलो गरिदिऊ, हेलो गाइज भनिदेऊ सानो, बाई बाई भनिदेऊ, बाई बाई बाई। ल मम्मी गएको ल, बाई सानो, बाई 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 बाई।
आयो।
ल चस गरौँ, चस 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 चस। ए यो हात निकालेर गर न चस, ल यो निकालेर ल चस गर्ने, ल ल चस चस। मम्मी चस छिटो चस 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 गर्ने छोरो, चस चस। ह्यान्डसेक गरौँ, ह्यान्डसेक ह्यान्डसेक। अच्छा के भन्छ, यसको पुरै फुल खेल्ने मुडमै छ क्या त्यो, त्यही भएर। ए छ।
स्यालप्पै समात्दैन।
यता हेर्नुहोस्, सुरु भयो।
अँ मिल्यो जान्छ।
ए।
बाबा बाई भन्दै, बाबालाई बाई बाई। म समाउँदिनँ नि त। यो चाहिँ 9 महिनाको बेबी, 9 महिनाको बेबी तर 1 वर्षको जस्तो छ है। ल बाई भन्दै सानो, बाई भन्दैन ऊ बर चाहिने, बाई सानो बाई। ल अब
यहाँ कति खिच्छ? 5 मिनटलाई मात्रै छ ठाउँ स्पेस।
चाहिँ भयो। हेलो, गुड मर्निङ लिडर्स, नमस्ते।
हाम्रो नाम होस्, सम्मान होस्, पैसा होस्, सबैले हामीलाई चिनोस् भनेर जसको लागि हामीहरूले कति धेरै पापड बेल्नुपर्ने हुन्छ। तर यस हेल्दी लिभिङ कम्पनीमा हामीले मात्र एउटा पसल परिवर्तन गरेर र ब्रान्ड चेन्ज गरेर यो सबै कुराहरू पाउँछौँ, जसको लागि हामीले आफ्नो एक्टिभ अपलाइन र कम्पनीको प्रडक्ट र सिस्टमलाई सही तरिकाले फलो गर्यो भने चाहिँ हामी सबैजनाले यहाँ आफ्नो पहिचान बनाउने।
नयाँ हाम्रो फर्स्ट टाइम कतिजना नयाँ नयाँ छौँ? नयाँ चाहिँ के हुँदो रहेछ? पहिला म नयाँलाई स्वागत गरौँ, जोरदार ताली। र मलाई यो अलरेडी म भइसक्नु छ, म तपाईँलाई एकदम बधाई दिन चाहन्छु कि हामी यति राम्रो बिजनेसमा हामी सहभागी गर्ने मौका पायौँ। र म आफू पनि भाग्यशाली छु, म हमेसा बच्चैदेखि यो बिजनेसलाई लिड गर्ने मौका पाएँ। र वास्तवमा यो जुन सौभाग्यको कुरा हो, जुन नेपालमै बसेर यो प्रडक्ट देखे तापनि यो प्रडक्टको प्रति छैन, प्रडक्ट हाम्रो बाध्यता हो, हाम्रो ब्याकबोन हो, यो बेस हो, तर उद्देश्य प्रडक्ट होइन। उद्देश्य प्रडक्ट हो त? उद्देश्य प्रडक्ट भएको भए त यो मेन काम त कि छैन होला, होइन? प्रडक्ट उद्देश्य होइन, उद्देश्य हाम्रो मान्छेको फ्रिडम हो, आजभन्दा केही वर्ष पहिला ट्रायल थियो, हामी हुन्छ भन्थ्यौँ, हुनेवाला छ भन्थ्यौँ, र अहिले आएर भइसकेको छ। तपाईँलाई सुन्दा गर्व लाग्ला कि हामीले यो महिना हाम्रो स्टार्टिङ एउटा 4 वर्ष भयो, 4 वर्ष मध्येमा सबभन्दा हाइएस्ट सेल हामीले अघिल्लो महिना गऱ्यौँ। तपाईँलाई पनि सुन्दा खुसी लाग्ला कि आज ठुल्ठुलो कम्पनीको जसले अर्बौँ कारोबार गर्छ नि, 100 करोडभन्दा माथि जाने बित्तिकै उसको वार्षिक जुन ग्रोथ हुन्छ नि त्यो 5%, 6%, 10% टार्गेट हुन्छ, हो किन भन्नुहोस् त? किन अर्बौँ कुरा आउँदाखेरि 5% पनि ठुलो हो, तर हामी पनि आज अर्बौँ कारोबार गर्छौँ र हाम्रो मासिक ग्रोथ नै अघिल्लो महिना 12% हो। महिना अरूले वर्षको 12% ग्रोथ टार्गेट राख्छ भने हाम्रो महिनाको 12% ग्रोथ छ। अब यो ग्रोथ भनेको चान्चुने होइन, यो त्यत्तिकै हुँदैन। कोही न कोही मेहनत गरेको छ, कोही न कोही खटिरहेको छ, कोही न कोही प्रोडक्ट बेच्यो, कोही न कोहीले फन्ड तब त ग्रोथ हो नि, होइन भन्नुहोस् त? तब त भएको होइन।
खतरा छ स्टोरी। कहाँ गयो? उठाउँदैन त फोन।